Hi guys, you are on the Namche World. म Manju Thiri Sunuwar and welcome back to my channel. आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भनेर, अनि म पनि आरामै छु। धेरै दिन बादमा आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु साथीहरू है। अनि आज चाहिँ साउन 1 गते, सम्पूर्णमा साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना साथीहरू। अनि म चाहिँ बिहान बिहान यहाँ भाले ल्याएर आउँदैछु। यो भाले चाहिँ काटेर खानुलाई भन्नुहुन्छ होला, यो चाहिँ हामी खाने होइन। यहाँ चाहिँ तल हाम्रो मेडेमज्यूले यहाँ मासतिर बडाहरूकोमा माग्नु भएको रहेछ, उहाँलाई पठाइदिनुलाई म चाहिँ लिएर आउँदैछु है त। यो चाहिँ हाम्रो गढी डाँडा हो, कस्तो राम्रो छ यो ठाउँ, राम्रो छ। यो चाहिँ नि यहाँदेखि चाहिँ वरपर दामी देखिन्छ त्यो डाँडा चाहिँ, मलाई राम्रो लाग्छ गढी डाँडा। ए हल्ला नगर न। अनि अहिले चाहिँ गाउँमा मान्छेहरू सबै बस्न छोडेर होइन साथीहरू, अब बारीहरू सबै जङ्गल भइसकेको थियो। हेर्नु न, यो म आउँदासम्म यहाँनिर यस्तो जङ्गल थिएन, यो 2-3 सालमा यति साह्रो रुखहरू बढेर खेतीपाती गर्न छोडे मान्छेहरूले होइन, सबैजना सहर पसे। अनि अहिले चाहिँ जङ्गलै जङ्गल भएको छ हाम्रो गाउँ पनि। यस अब घाँस दाउरा गर्न टाढा जानु नपर्ने अवस्था आएको छ। यहाँ चाहिँ समोसा बन्दैछ साथीहरू, उहाँ चाहिँ बेल्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर ऱ्याप गर्दैछु साथीहरू।
यो बाजेको साथी हो कि कान्छा?
आज चाहिँ हामीले चाहिँ समोसा कोसेली लाने विचार गऱ्यौँ साथीहरू। तपाईँहरूलाई थाहा नै छ चाडबाडमा हामी खाना खानु चाहिँ टप्लक्क हाम्रो बडोको घरमा पुग्छौँ भनेर, हामी चाहिँ खाना खानु बडोको घरमा पुग्नुपर्ने हुन्छ।
सेलाप नानी हो कि रायन नानी? सेलाप नानी कि रायन नानी?
झन्डै टिप्छ है आज मैले आफूलाई चाहिँ। अनि ल है साथीहरू, यो चाहिँ हामीले कोसेलीको लागि रेडी गरेर अलिअलि डढेको छ, डढेको पनि राम्रो हुन्छ भनेर है साथीहरू।
त्यहाँ अलिकति नडरेको नै देखिन्छ, तर त्यो फोनमा चाहिँ यस्तो डढेको देखिँदो रहेछ। यो चाहिँ काम छैन,
अलिक काटी नखानु।
काम छैन त्यो हाल्नुपर्छ। यी हेर्नु त, यो
यी हेर्नु त साथीहरू, यहाँनिर कोसेली लाने भनेको खाएर खाएर यहाँ पोल्दा पोल्दा हैरान भइसक्यो म। ऊ भनेको खाएको खाएकै, यहाँ म पोल्नेलाई हैरान भइसक्यो, वाक्कै लाग्यो। अब त कोसेली पुग्यो नपोलौँ है भनेको त साथी त फेरि समोसा भनेपछि 30वटा खान्छु भन्छ, फुपू भन्दै एउटै छ, एउटाले अघि 3 कि 4वटा खाएर आनन्दले बसिरहेछ भन्दै चाहिँ फुपू चाहिँ 30वटा खान्छु भन्छ। साथीहरू पत्याउनुहुन्छ समोसा 30वटा खान्छ भनेर?
म त पकाउँछु, अरू नै नपत्तै
मुकब्याङ च्यानल खोलेर बस्नु तपाईँ पनि त्यति धेरै खाने मान्छे, खाएरै पैसा कमाउने होइन साथीहरू। अल्छी लाग्छ कि हिजोआज त भिडियो बनाउनु पनि फेरि मलाई कन्टेन्टै छैन, एउटा गेम खेलेर बनाउँ भन्दै गरेको यहाँनिर फेरि निन्द्रा लाग्छ कि साथीहरू। अझै त छुट्टी छ, बिहान उठ्नु पनि निन्द्रा लाग्छ, दिउँसो काम गर्ने निन्द्रा सुति बस्नु पाए जस्तो लाग्छ, त्यही भएर भिडियो बनाउँदिनँ। अस्तितिर अलिअलि बनाएको भिडियो सबै मैले फोन स्टोरेज फुल भएर सबै फ्याँकिदिएँ। त्यस्तो पो छु त म त फेरि हैरान अल्छी लागेर। यहाँ चाहिँ टिका रेडी भइसकेको छ हाम्रो बहिनीले।
डालेर
हाम्रो बुवा चाहिँ टिकामा लाउनु आउनु सक्नु भएको छ। ल लगाइदिनु पहिला यो दुईजनालाई, यो दुईजना छुत्रा र छुत्रीलाई,
छुत्रा छुत्रीलाई ल परमेश्वरले त्यसको छुत्री बानी ओहो गर्न।
छुत्री।
थोरै मात्रै लाग्छ भयो, भदैलाई लगाइदियो।
एक कान्छा पढ्नु जानुहोस् खालि।
ज्ञानी भोस्।
ए
दुई हात समाउन अगाडि कान्छ, हात जोडेर बस्नुपर्छ, थाप्नु सिकाउनु न कान्छी हात।
सानै छ, पर्दैन।
माथि हेर न माथि।
सिपदार बन्नुहोस्, जमदार बन्नुहोस्,
लुदुम त म धेरै यहाँ एउटा मेरो निधारमा बसे पो ल भाउजू बस्नु।
जर्नल कर्नल। ल पहिला कान्छालाई दिने पैसा।
ल बाजे मस्ते गर्नुपर्छ है, भुइँसरी मस्ते, भुइँसरी मस्ते गर्नुपर्छ। बाजेले उठेर गर।
ल मम्मीलाई आऊ भन।
आए।
त्यस्तो सबै
रायनले त सबैलाई ढोक्नुपर्छ है।
रायन पनि लाउरे मेजा जमदार मम्मी पनि अब सुब्दार मम्मी उसो होस्,
ओ एउटालाई आशीर्वाद टिका लगाएको छ।
लौरे जमदारको आमा होस् भनेको हाम्रो बुवाले।
सरदार सरदार होस् परमेश्वरी। ल धेरै धेरै नै
नमस्कार बुवा।
ल
हेरेपछि बाजे भन कहाँ नमस्ते। ल मलाई मस्ते गर भुइँमा। हो कान्छीलाई मस्ते, बोजूलाई मस्ते गर त बाहिर गएर कहाँ भुइँसरी गर्ने, भुइँसरी।
नमस्ते।
ल साथीहरू हामी चाहिँ पोखरा लाग्यौँ है कोसेली बोकेर। कोसेली चाहिँ यहाँ छ है, यहाँ चिउराको पोलिथिनमा देख्नु भएन होला भनेर। अनि साथीहरू के भन्न आएको भने नि, मैले यो यसरी भिडियो बनाउनु थालेको चाहिँ आज ठ्याक्कै एक वर्ष भयो। मैले ठ्याक्कै ए हिजो मसान्तको दिन पो बनाएको थिएँ, हिजो एक वर्ष पुगेको रहेछ। चाहिँ मसान्तको दिन मैले बनाएको थिएँ, एक वर्ष पुग्यो मेरो पनि। तर पनि केही प्रोग्रेस चाहिँ मैले गर्न सकिनँ होइन, किनभने म अल्छी भएर होइन। यहाँ दुईजना उसको स्ट्रबेरीहरू त्यो चक्कर खान्छ अरे, छिची ल हिँड्नु हिँड्नु। अनि आजको दिन चाहिँ साउने सङ्क्रान्ति होइन साथीहरू, आजको दिन चाहिँ एकदमै खुसीको दिन, किनभने आज टिका लगाएर पैसा पाइन्छ क्या साथीहरू। हामीले खुसी छौँ, पैसा पाएको छौँ होइन रायन?
हामी खुसी छौँ,
पैसा पाइयो होइन,
पैसा पाएमा हामी खुसी हुन्छौँ नि।
पैसा भनेपछि त शिवजीको दिन त्रिनेत्र खोलिन्छ अरे, त्यस्तो हुँदो रहेछ। चक्कर आयो, के भएर चक्कर आयो? यसले चाहिँ साथीहरू दिनमा कति लुगा फेर्छ नि यो बच्चाले, त्यसको चाहिँ म एक दिन भिडियो बनाएर यहाँ टिकटकमा हाल्नु पऱ्यो भनेर सोचिरहेको छु क्या। आज बिहान कति अरे एउटा दुईवटा तिनवटा, यो सुत्दा गरी चारवटा लगाइसक्यो। अनि म चाहिँ एउटा भिडियो चाहिँ यसको त्यही मात्र बनाउनु पऱ्यो, लुगा फेरेको फेर चेन्ज गरेको मात्रै भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको छु होइन साथीहरू। अनि यसरी बेला बेला चाहिँ भिडियो बनाउनु जाँगर लाग्छ मलाई होइन, फेरि बनाउँछु अनि एडिट गर्नु अल्छी लाग्छ, पोस्ट गर्नु अल्छी लाग्छ, त्यत्तिकै छोडिदिन्छु अनि स्पेस फुल हुन्छ अनि डिलिट गरिदिन्छु होइन। अब यो भिडियो पनि म लाउँछु कि लाउँदिनँ फिक्स चाहिँ छैन होइन, सकेसम्म चाहिँ लाउने कोसिस गर्छु म। अनि आज चाहिँ के गर्ने, आज चाहिँ सङ्क्रान्तिको दिन सुतेर बस्ने भनेर प्लान बनाएको छु म र बहिनीले, भन्नु नमिल्ने साथीहरू। अनि कोदोहरू रोप्यौँ, त्यसले पनि भिडियो सिडियो बनाउनु पऱ्यो भने यस्तो अल्छी लाग्यो नि साथीहरू मलाई। फेरि पानी पर्ने कि त्यही माथि कहाँ भिडियो फोन राख्नु होइन भिडियो बनाउनुलाई, त्यही भएर त्यसको भिडियोहरू पनि बनाएन। हिजो चाहिँ हामीले कोदो अन्तिम रोपाइँ सकायौँ, त्यसपालि चाहिँ हामीले आफै घरकैले मात्रै रोपेर सकायौँ, खेताला बोलायौँ न। त्यही हो, घरमा बिउ सबै मऱ्यो क्या साथीहरू, एक ड्याङ त पुरै मऱ्यो। अनि त्यही भएर अब अलिअलि मात्रै थियो, त्यही भएर हामीले आफै रोपेका छौँ। अनि यो चाहिँ ओखरको बोटै साथीहरू, ओखर ओखर भनेको चाहिँ ओखर यहाँ फलेको देख्न सक्नुहुन्छ। दाँते ओखर होइन, यो चाहिँ हाडे ओखर हो, दन्ते ओखर त छैन। त्यहाँ पर हेर्नु यिनीहरूको नक्कल फेरि। यो चाहिँ अहिले ए यो खोल्सा पनि अब अलिक पछि पानी धेरै आएपछि पर्न थालेपछि चाहिँ यो खोल्सा पनि ठुलो हुन्छ, तर्न सकिँदैन। अहिले चाहिँ तर्न सकिन्छ। हामी आइपुग्यौँ। ए राकी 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 के भयो? तँलाई ल्याएको होइन यो, ल पिट्छु नि म अहिले, तँलाई ल्याएको होइन भन्दैछु नि म। भएको त गोर्माली हाम्रो बडबाले पकाउनु भएको छ।
哎，个姐，我念一下可没着，这话来 一
डान्न पाउनु
यहाँ चाहिँ मासु रहेको छ।
起。
खुसी हुन्छ टिका लाउँदाखेरि यो बच्चा।
निधारमा एकछिन बसेको रान्दा मेरो त।
सिधा बस्नुपर्छ हौ रायन,
学吧，数下个本事。
सिधा बस्न रायन। टिका लाउनु ल, हात थाप्नुहोस् अगाडि, दुईवटा हात कान्छी सिकाउनु त।
नौराथासँग शान्त होस्।
माथि हेर्नु, माथि माथि माथिलाई हेर्नु न, बाजेको आँखामा,
यो पढालेखा गरेर यो राम्रो जागिर खाएर यो नातिले अब मौलीदेखि लिएर यहाँको बोजूबाजे मौली बोजूबा।
माथि बाजेको आँखामा हेर्नु। हामी चाहिँ आइसकेका छौँ अनि भाउजूसित चाहिँ यहाँ काटिसक्नु भएको छ। अनि अब नन्द त हो म त होइन, त्यही भएर बसिरहेको छु म चाहिँ मक्ख परेर। यी यहाँ चाहिँ बजु नाति वस्तु चढाउन आएको रे, गोरुसिङ्गे यहाँ यी देख्नुभयो। यी सिँगान त फेरि तान्नै हो नि, जसरी सिँगान त तान्नै हो। भाउजूले चाहिँ यति धेरै काटिसक्नु भयो।
त्यो सबै तान्ने काट्ने, यसको त टुप्पा पनि काट्दा हुन्छ, मुन्दै काट्दैन।
सिलुलुलु ऊ चाहिँ हाम्रो भाउजूले स्याउला बोक्दै हुनुहुन्छ। स्याउला चाहिँ सुलुलुलु पारेर तल्ल पुऱ्याउने हो कि, अनि भाउजू चाहिँ लाँदै हुनुहुन्छ है सरर पारेर।